हाम्रो शान्तिपूर्ण र्याली हो।
अलिकति अलिकति अगाडि बढाउनु पहना यतै।
देशमा घटेको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको बारेमा राज्यलाई ढल्काउन शान्तिपूर्ण हो सर, शान्तिपूर्ण। आँटिलो त आँटिलो छ नि त, मलाई त झन्डाले एकचोटि कुटेको।
जेनिसा दिदीले
हेर मलाई सँगै लफडा गरेर झन्डाले कुटेको, आँटिलो त आँटिलो हो नि, डेन्जरै हो नि। अब केटी मान्छे हो, अब हामीले हजुर दिदी केही पनि भने केही गर्नु भएन।
केटी मान्छे नभन्नुहोस्, उहाँलाई पुरुषमा भन्दा बढी क्षमता उहाँसँग छ नि, फेरि साहस।
अब यस्तो, अब जति साहस भए पनि उनले यो देश नेपाल छोडेर गइसकेपछि ल्याउने त अब रूपक बासुरी हामीले होइन भनेपछि।
छोरो जन्मेपछि एकचोटि पनि भेट्नु भएको छैन आफ्नो छोरालाई?
भेटेको छैन, एकचोटि नै भेटेको छैन।
एकचोटि पनि भेट्नु भएको छैन। ओहो, तपाईँ धेरै पीडित हुनुहुँदो रहेछ नि।
के गर्ने अब, रात दिन सोच्दा सोच्दा,
रात दिन सोचिरहनुहुन्छ मेरो छोरो कत्रो भयो होला भनेर सोच्नु भएको छै छैन?
रात दिन at the every moment बाख्रा चराउने हो, गोरु चराउने हो, घाँस हालिदिने हो, बारी बोक्ने हो।
रात दिन कतिवटा छन् गोरु?
गोरु 3वटा छ।
कतिवटा छन् गोरु? 3वटा गोरु।
हजुर,
इरानमा त गोरु चराउने बाख्रा पाल्ने गर्नु परेको थिएन होला होइन?
थिएन,
अहिले चाहिँ जे होस् गोरु चराउन बाख्रा पाल्न सिक्नुभयो।
भइसक्यो।
अब नेपालमै बस्ने, अब नेपालमै मर्ने हो कि के अरे हाम्रा आर्यन
अब नेपालमै बिताउने हो, अब के गर्ने त, अब
नेपालमै जिन्दगी बिताउने
नेपालमै जिन्दगी बिताउने।
भनेपछि अहिले चाहिँ नेपालमै बसेर नेपालमै जिन्दगी बिताउने सोच गर्नुभएको छ होइन?
हजुर
हस्, अब हामी अन्तिम अन्तिममा छौँ। अब तपाईँलाई पछिल्लो समय धेरैजना दर्शकहरूले कहाँ गयो होला भन्दै हुनुहुन्थ्यो। अब आर्यन चाहिँ जे होस् गाउँमा काम गर्दै हुनुहुन्छ, पछिल्लो समय चिया बेच्न छोड्नुभयो होइन? त्यही हो।
हजुर,
के भन्न चाहनुहुन्छ तपाईँलाई हेरेर बस्नुभएको दर्शकहरूलाई?
मैले सबैलाई राम्रो होस् भन्न चाहन्छु। सबैको लागि एउटा हरियाणजी इरानी चियावाला आएछ होइन, जे होस् मलाई धेरै खुसी लाग्छ मान्छेलाई भेट्दाखेरि, कुरा गर्दाखेरि, यो मान्छे कहाँबाट आएछ, कहाँबाट यहाँ आएछ, अनि कस्तो थोरै अर्कै सुन्छ, थोरै अर्कै हुन्छ, तर नेपाली मजाले प्रस्तै बोल्दैछ होइन। ठिकै छ, मलाई पनि खुसी धेरै लाग्छ नि त। अनि यस्तो यो पुरानो स्टाइलमा काम गर्ने गाउँतिरहरू होइन, आफै दुःख गर्ने हो, अनि दाउरा चिराउने, घाँस काट्ने, जे होस् मलाई दुःख त दुःख भइहाल्छ होइन, तर खुसी हुन्छ, किन काम गरिसकेपछि मलाई खुसी हुन्छ।
जे होस् दुःख त हुन्छ तर खुसी मिल्छ होइन?
हजुर
ओके, भनेपछि त्यहाँ राम्रोसँग काम गर्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, अहिले जस राम्रो चलिरहेछ।
हजुर, एकदमै।
अब बिहे गर्ने कि नगर्ने?
अब बिहे चाहिँ गर्ने हो, गर्नु परिहाल्छ, हामी पनि अब बुढो हुँदै जान्छ होइन, अब त बिहे गर्नुपर्छ एकचोटि राम्रोसँगै बुझेर विचार गरेर, पहिलाको जस्तो नहोस्।
पहिलाको जस्तो नहोस् होइन?
अब पहिलाको पनि अहिले मैले के भन्न चाहन्छु भन्दाखेरि भने उसलाई पनि खुसी होस् होइन, किन भन्दाखेरि उसले पनि उहाँले छोराले हुर्काएको होइन, किन भन्दाखेरि उहाँले अब छोराले हुर्काएको होइन, जे होस् अब उसको गल्ती मेरो गल्ती यो ठिकै छ होइन, तर उसलाई पनि खुसी होस् भन्न चाहन्छु म।
ए, उसलाई पनि खुसी होस्।
खुसी होस्, एकदमै खुसी होस्, एकदमै मन शान्ति होस् भन्न चाहन्छु उसलाई पनि।
तपाईँले छोरो जन्मेपछि एकचोटि पनि भेट्नु भएको छैन आफ्नो छोरालाई?
भेटेको छैन, एकचोटि नै भेटेको छैन।
एकचोटि पनि भेट्नु भएको छैन। ओहो, तपाईँ धेरै पीडित हुनुहुँदो रहेछ नि।
के गर्ने अब, रात दिन सोच्दा सोच्दा,
रात दिन सोचिरहनुहुन्छ मेरो छोरो कत्रो भयो होला भनेर सोच्नु भएको छै छैन?
रात दिन at the every moment every time होइन, अब के गर्ने,
रात दिन ओके, अब इरान चाहिँ फर्किने कि नफर्किने तपाईँ? अब
अब इरान कहाँ फर्किने,
फर्किन सक्ने अवस्था छैन,
छैन छैन,
नेपालमै बस्ने।
अब नेपालमै बस्ने हो, यहाँ दुःख गर्ने हो, यही बिताउने हो।
इरान चाहिँ तपाईँहरू के कारणले चाहिँ फर्किन नसक्ने खास आर्यन?
खास हामी अब क्रिस्चियन भएर अब धर्म भने खास उताको सिस्टमै एकदमै कडा छ, उताको सिस्टमै छुट्टै सिस्टमै छ। अब अहिलेको संसारमा सबै थाहा छ नि त इरानको बारेमा, जतिले पनि वार गर्ने हो, उता गर्ने उता गर्ने, अनि अब आफ्नो मान्छेलाई पनि खसेर दिने एउटा फ्रिडमै छैन नि त। ऊ अब मुसलमान नभए पनि गाह्रो हुन्छ, अनि धेरै कुराहरूको लागि सिस्टमै एकदमै कडा छ।
भनेपछि तपाईँहरू सुरुमा चाहिँ इरानबाट इन्डिया आउनुभयो, इन्डियाबाट नेपाल।
हजुर हजुर,
इन्डिया चाहिँ कति समय बस्नुभयो?
धेरै बस्नु भएन दाइ, 2 हप्ता।
2 हप्ता होइन? नेपाली चाहिँ कसरी सिक्नुभयो त नेपाल आएर?
अब नेपाल आइसकेपछि सुन्दा सुन्दा दाइ, सुन्दा सुन्दा बिस्तारै
सुन्दा सुन्दा कति वर्ष भयो तपाईँ यहाँ बस्नु थाल्नुभएको?
अहिले चाहिँ 7 वर्ष जति भयो, 7 वर्ष भइसक्यो।
7 वर्ष भइसक्यो होइन? अब नेपालमै बसेर नेपालमै जिन्दगी बिताउने सोच गर्नुभएको छ।
हजुर,
अब गाउँमा जाने, खेत खन्ने, खेत जोत्ने,
खेत गर्ने बेला पनि हुँदैछ अब।
हो, जे होस् सबै काम सिकिसक्नुभयो,
हजुर,
खुसी हुनुहुन्छ।
एकदमै
हस्, धन्यवाद तपाईँलाई है त।
धन्यवाद।
रूपक सर, तपाईँ यति बेला मिसन नेपालको ब्यानर समातेर ब्यानरकै अगाडि बसिरहनु भएको छ, के छ तपाईँको विचार? मिसन नेपालसँग मिल्यो भन्ने कुरा आयो बजारमा, साँच्चै हो त यो कुरा?
त्यही त, अब तपाईँको देशमा घट्ने गरेका सम्पूर्ण समस्याहरू मैले भन्थेँ नि, अन्याय, अत्याचार, चोरी, डकैती, भ्रष्टाचार, बलात्कार, होइन, यस्ता समस्याहरू छन् नि। दैनिक दसौँ हजार विदेश जाने युवाहरू पलायन भएका छन्। अब यो रोक्नुपर्छ, नेपाली जनतालाई यहीँ रोजगार दिनुपर्छ भन्दै म हिँडिरहेको थिएँ भने यो आवाज, यो विचार चाहिँ ठ्याक्क लाएर यहाँ हेर्दै जाँदा यो मिसन नेपालमा ठोक्यो कि, यो मिल्यो कि। त्यही भएर मिसन नेपाल र हामी सँगै अगाडि बढ्दैछौँ, जोडेर हातेमालो गरेर अगाडि बढ्दैछौँ।
एउटै छातामुनि हुनुहुन्छ अब?
भोलिको दिन रूपक बाँसुरीलाई नि साथ सपोर्ट त चाहिन्छ हेर्नुहोस्, किनभने एक्लै थुकी सुकी सयले थुकी नदी, तपाईँको बाँसुरी तन्त्र आउनुपर्छ भनेर अगाडि बढेको। भोलि तालपरे यो अब यो लोकतन्त्र गणतन्त्रमा तपाईँको प्रधानमन्त्री राष्ट्रपति नै बन्नुपर्छ, बन्न सकिन्छ भनेर हिँडे के त? अब यो विचार अब हामीले बाहेक अन्त्य गर्न नसक्ने भयो कि, कसैले अन्त्य नगरिसकेपछि अब हामी चाहिएन। अनि मिसन नेपालको सपोर्ट साथ मैले लिँदैछु,
तपाईँलाई मिसन नेपालको जेनिसा बोहरा दिदी हुनुहुन्छ नि, महिला विभाग प्रमुख, चिन्नुहुन्छ उहाँलाई?
चिन्छु।
के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँलाई मैले के भन्नु, अब एकजना उहाँ नि केही गर्छु यही देशमा, के होइन, यही देशमा केही गर्छु भन्दै अगाडि मिडियामा हामी कुराहरू गफहरू गर्दै अगाडि बढ्थ्यौँ।
भन्नुहोस् न, के भन्न मन लाग्छ? दिदीले हेरिरहनु भएको छ यति बेला भने तपाईँ के भन्नुहुन्छ दिदीलाई? अहिले बाहिर हुनुहुन्छ पक्कै दिदी?
अन्तर्वार्ता कयौँ अन्तर्वार्ताहरू सँगै पनि भए, विचारहरू राख्यो।
भयो,
राख्दै जाँदाखेरि अब
एकदम आँटिलो हुनुहुन्छ नि उहाँ त, जोसिलो आँटिलो हुनुहुन्छ नि
आँटिलो त आँटिलो छ नि त, मलाई त झन्डाले एकचोटि कुटेको, हेर मलाई सँगै लफडा गरेर झन्डाले कुटेको, आँटिलो त आँटिलो हो नि, डेन्जरै हो नि।
जेनिसा दिदीले।
अब केटी मान्छे हो, अब हामीले हजुर दिदी केही पनि भनेर केही गर्नु भएन।
केटी मान्छे नभन्नुहोस् उहाँलाई, पुरुषमा भन्दा बढी क्षमता उहाँसँग छ नि फेरि, साहस।
अब यस्तो, अब जति साहस भए पनि उनले यो देश नेपाल छोडेर गइसकेपछि ल्याउने त अब रूपक बाँसुरी हामीले होइन भनेपछि
ए जेनिसा दिदीलाई जापानबाट फर्काउनु त पनि हो।
आज गयो नि त, नेपाल छोडेर गयो नि त। अब यस्ता समस्याहरू रोक्न पर्यो, बाहिरका युवा युवतीलाई अब हामी नेपाल फर्काउनु पर्यो भनेर लागेका छौँ।
जानुभयो।
अब हामीले ल्याउँछौँ, बिस्तारै ल्याउँछौँ। हरेस नखानु, देशलाई केही गर्न खोजेका थिए जेनिसाजीले पनि, तब अब हरेस नखानु, बाहिर बसेर पनि साथ सपोर्ट दिनु मिसन नेपाललाई, रूपक बाँसुरीलाई भन्न चाहेँ मैले।
ल यति बेला एकदम जेनिसा दिदीसँग मैले पनि केही समय काम गर्ने मौका पाएको थिएँ, उहाँ गरेँ मैले, उहाँसँग जोडिएर मैले केही काम गरेँ।
ए तपाईँले गर्नुभयो?
उहाँ अन्याय, अत्याचार, भ्रष्टाचार, विकृति, विसङ्गतिको विषयमा बुलन्द तरिकाले आवाज उठाउने परि आयो भने पञ्च पनि हान्न सक्ने खालको मान्छे उहाँ।
अब आवाज उठाएर मात्र भएन, साँच्चीकै समस्या समाधान गर्नुपर्छ भनेर लाग्ने हो।
उहाँलाई अब नेपाल फर्काउनु पर्यो, नेपाल फिर्ता गराउनु पर्यो उहाँलाई,
हजुर, उहाँलाई मात्र होइन, आज 80 लाखभन्दा माथि होलान्, कोही काम गरेर होलान्, कोही जेल नेलमै होलान्, विदेशको ठाउँमा कति मरेर आएछन्।
सबैलाई फर्काउने।
अब हामीले सकुशल यतै ल्याएर नेपालमै काम लगाउने, रोजगार दिने होइन। तालपरे अब शासन व्यवस्थाहरू नै तपाईँको हामीले कब्जा गर्नुपर्छ क्या। अब साथ सपोर्ट मिलिसक्यो, मिसन नेपालको सपोर्ट मिलिसक्यो रूपक बाँसुरीलाई, अब के हुन्छ?
हामीले यहीँबाट अनुरोध गर्न चाह्यौँ, जेनिसा दिदी जस्तो 80 लाख नागरिकहरू जो विदेशिनु भएकाहरूलाई हामी सबैलाई अपिल गर्न चाहन्छौँ।
अब म एक्लो छैन, हेर्नुहोस्, एक्लै थुकी सुकी सहेल थुकी नदी भने जस्तै भइसक्यो।
रूपक बाँसुरी जस्ता व्यक्तित्वहरू अगाडि बढिसक्नु भएको छ यहाँ देश परिवर्तनको लागि, परिवर्तन सङ्घारमा पनि छ देश। अब पक्कै पनि हामी सफल हुनेछौँ एक दिन, हाम्रो यात्रा जारी छ। ल
ल ओके, हस्, धन्यवाद। हाम्रो शान्तिपूर्ण र्याली हो।
अलिकति अलिकति अगाडि बढाउनु, पहना यतै।
देशमा घटेको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको बारेमा राज्यलाई ढल्काउन शान्तिपूर्ण हो सर, शान्तिपूर्ण। हाम्रो शान्तिपूर्ण हो। देशमा घटेको अन्याय, अत्याचार, विकृति, विसङ्गतिको बारेमा हामी ढल्काउनु राज्यलाई राज्य गएको छैन। अब हामी जनताको भन्नु।
अब हामी कहाँबाट उ गर्ने साथीहरूलाई त्यहाँ।